कानुनमा भएको कुराले मात्रै त पुग्दैन, जनप्रतिनिधि र कर्मचारीहरूले मात्रै चाहेर पनि हुँदैन। यसलाई त्यो दुईटा तहभन्दा पनि बाहिर जो नागरिक समाज हुन्छ, नागरिक समाज असङ्गठित छ, सङ्गठित छैन, र त्यो समूहभित्र पनि एउटा इन्टेलिजेन्ट ब्रेन, सार्प माइन्ड, प्रकृतिको नियम हो, जन्मिएपछि बच्चाको ग्रोथ रेट विदिन 3 इयर्स सबै चिज सेट भइसक्छ। र युवा अवस्थामा जसरी ब्रेनको मुभमेन्ट हुन्छ, क्षमता हुन्छ, त्यो एकदमै हाई हुन्छ। त्यसर्थ यस्ता चिजहरूमा यो उमेरका युथहरूले पनि बुझेर यो देश, यो गाउँ, यो समाज, यो धरती मेरो हो भन्ने कुरा फिल गरेर हामीले अहिलेदेखि नै जलवायु परिवर्तनको मार छ, प्लास्टिक जन्य चिजहरूले वातावरण बिग्रिहाल्छ आदि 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 सयौँ हजारौँ चिजहरूका समस्यै समस्याका बावजुद यो वातावरण कसरी जोगाउने र यसलाई कसरी अनुकूलन बनाउने आफ्नो हितमा। सबै मान्छे एकदमै आफ्नो हितमा जान्दछ, स्वार्थ त जम्मैले बुझेको छ। Every peoples are doing for themselves. Some people are trying to do for the society, for the human beings. होइन? अब यहाँ तपाईँहरू पनि सानो नानीले आमाको दुध माग्नेदेखि लिएर आमा भइसकेपछि बच्चालाई इभन ब्रेस्ट फिडिङ गराउने, स्तनपान गराउने पनि त्यहाँ पनि स्वार्थ हुन्छ। बच्चाले आमालाई गर्ने चुम्बन पनि आमासँग दुध मागेको हो, अनि आमाले बच्चालाई गर्ने चुम्बन पनि हुर्किएपछि तैँले मेरो बुढेसकालमा सेवा गर्नेछस् भनेर त्यो माया प्रेम जगाएको हो। त्यहाँ दुईटामा स्वार्थ लुकेको छ। अब आमा र बच्चाको बिचमा स्वार्थ छ भनेपछि अब स्वार्थविहीन समाज खोजेर हुन्छ? हुँदैन। फेरि पनि this is small try to get स्वार्थविहीन समाज। त्यही भएर हामी तलबत्ता खाइरहेछौँ, तपाईँलाई नै चिया र खाजा खुवाउँछ होला यो संस्थाले। यद्यपि भन्न के खोजिएको छ भने यो समाजको लागि अहिलेदेखि केही गर्नुपर्छ, सचेत हुनुपर्छ, कानुनी कुराहरू बुझ्नुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँहरू किशोरहरूलाई यहाँ डाकिएको छ। यसका आधारभूत चिजहरू सिकिदिनुहोस्, बुझिदिनुहोस्। हामीले गरेका कुरा कामहरूमा के कुरा कमी कमजोरी रहन्छ त्यसमा तपाईँहरू सचेतको भूमिका निर्वाह गरिदिनुहोस्, आवाज उठाइदिनुहोस्, हामीलाई नीति निर्माण तहमा यसो यसो गर्नुपर्छ भनेर सुझावहरू राखिदिनुहोस् भन्ने कुरा राख्दै मूलत यो जलवायु परिवर्तन आज लेखमा पनि गर्मी हुन थाल्यो। अब तातो भएपछि कुनै पनि चिज के हुन्छ, अस्तित्वमा बस्न सक्दैन, के हुन्छ, सड्छ। सूर्यको तापको कारणले र ग्राभिटेसनको कारणले दुईटा कुराले कुनै पनि चिजहरू अस्तित्वमा रहँदैन। त्यसले आफ्नो रूप के गर्छ, गुणमा र रूप दुवैमा एउटा निश्चित कालखण्डपछि रूपान्तरित हुन्छ। यसलाई हामीले प्रकृतिको नियम भन्छौँ। यो ग्रेजुअली अपग्रेड हुने चिज हो, तर मानवको कारणले हाम्रो मानव समाज ध्वस्त हुँदैछ चाँडै। 0.16% तापक्रम प्रति वर्ष बढिरहेको छ। यो नेचुरल कुरा हो। तर विकसित मुलुकहरूले गर्ने उत्सर्जन गर्ने प्रदूषण, ठुल्ठुला कारखानाबाट निक्लिने तातो हावा, ग्यासेसहरू र इभेन हाम्रो त्यो मोटरसाइकल र गाडीले पनि कार्बन मोनोअक्साइड उत्पादन गर्छ। र हामीले सजिलोको लागि झोला, प्लास्टिकको झोला प्रयोग गरेका छौँ, पानी प्लास्टिकको बोतलमा खाइरहेका छौँ। यति धेरै चिजहरू छ। त्यो जम्मै चिजको बारेमा अब हामी बुढापाका पुस्ताले अध्ययन गरेर थाहा पाएको कुरा प्रचार पनि गर्न सक्दैनौँ। हाम्रा मस्तिष्कहरू पनि युवाको जतिको तेज हुँदैन र तपाईँहरू युवाहरूले चाहिँ अबको तपाईँको भोलिको समाज निर्माण गर्नमा उल्लेख्य भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँलाई आज डाकिएको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। एक नम्बरको अध्यक्षज्यूले सोध्नुभयो, यी नानीहरू युवाहरू हाम्रै गाउँका हुन् भनेर सोध्नुभयो। मैले पनि यसो हेरेँ, दुई चारजनाले मास्क लगाएको छ। अस्ति यस्तो यति धेरै युवाहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई सङ्गठित गर्ने, तपाईँलाई सावधान गराउने, सचेत बनाउने, सक्रिय बनाउने र यो समाज जोगाउन तपाईँहरूको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास राख्दै।